नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। क्षमा र मेलमिलाप। क्षमा र मेलमिलाप हाम्रो विश्वासको मुख्य हिस्सा हो। यो केवल एउटा काम मात्र होइन, तर सुसमाचारको सन्देशको सार पनि हो। आज संसारमा हामी हेर्छौँ भने गलत काम, धोका आदि इत्यादि कुराहरू सामान्य छन् र क्षमा दिने, मेलमिलापमा रहने कुरा चाहिँ साह्रै गाह्रो देख्दछौँ। बाइबलबाट हामी यहाँ केही पदहरू हेर्नेछौँ। एफिसी 4:32 यहाँ यसरी लेखिएको छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। कलस्सी 3:13, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। क्षमा ख्रीष्टले हामीलाई देखाउनु भएको अनन्त प्रेम र कृपामा आधारित छ। परमेश्वरले हाम्रा पापहरू क्षमा गरेर प्रेम गर्नुभएको छ र यो अद्वितीय कृपाले हामीलाई पनि अरू मानिसहरूलाई क्षमा गर्नको लागि प्रेरित गर्नुपर्छ। क्षमा हाम्रो भावनामा होइन, तर परमेश्वरको आज्ञामा आधारित हुन्छ, जसलाई पालन गर्नु हाम्रो जिम्मेवारी हो। क्षमा दिन नसक्दा हाम्रो हृदयमा तितोपन र क्रोध उत्पन्न हुन्छ, जसले परमेश्वर र अरूसँगको सम्बन्धलाई बिगार्दछ। त्यसैले क्षमा गर्नुपर्छ ताकि हामी शान्ति र आनन्दमा जिउन सकौँ। क्षमाले मेलमिलापको बाटो खोल्छ, जसले टुटेका सम्बन्धहरूलाई पुनर्स्थापित गर्न मद्दत गर्छ। क्षमा दिन त्यति सजिलो त हामी मानिसलाई छैन, विशेष गरी जब हामीलाई धेरै गहिरो चोट लागेको हुन्छ। तर याद गर्नुहोस्, यो परमेश्वरको आज्ञा हो र उहाँको सहयोगले क्षमा दिन सम्भव छ। तपाईँको जीवनमा पनि क्षमा गर्नुपर्ने कुनै व्यक्ति हुनुहुन्छ कि? तपाईँले परमेश्वरसँगको सम्बन्धमा बाधा पुर्याउने कुनै तितोपनलाई समातेर राख्नु भएको छ कि? यी प्रश्नहरूलाई मनन गर्नुहोस् र यदि कसैलाई क्षमा दिन बाँकी हुनुहुन्छ भने परमेश्वरसँग क्षमा गर्न सक्ने बलको लागि प्रार्थना गर्नुहोस् र आजै क्षमा दिनुहोस्। याद गर्नुहोस्, क्षमा केवल अर्को व्यक्तिसँग मात्रै होइन, तर तपाईँ र परमेश्वरसँगको सम्बन्धको बारेमा पनि हो। जब क्षमालाई रोज्नुहुन्छ, तपाईँले परमेश्वरको वचनको आज्ञा पालनमा हिँडेर प्राप्त हुने स्वतन्त्रता र शान्तिको अनुभव गर्नुहुन्छ। हुन्छ हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र यदि हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।